तर कम्पनी मार्फत गर्दाखेरि अझ हामीलाई धेरै समस्या छ। जहाँ हामी कम्पनी मार्फत गर्छौँ त्यो कम्पनीले प्लानिङ पर्मिट लिनुपर्छ, व्यक्तिले लिनै पर्दैन, त्यत्तिकै पनि गरिरहेको हुन्छ। कम्पनीले हामीले चाहिँ मापदण्ड अनुसार चाहिँ ठुला बाटा, खुल्ला क्षेत्र, गार्डन ग्रिनरी सबै गरेर काम गर्छौँ, तर व्यक्तिगत गर्दाखेरि त्यो पर्दैन होइन। त्यसले गर्दाखेरि हाम्रो सहर, हाम्रो गाउँहरू पनि अस्तव्यस्त भइरहेको छ। तर जुन कम्पनीले कारोबार गर्छ कम्पनीलाई नै अझ धेरै चाहिँ यसलाई सजाय दिएजस्तो भइरहेछ। अब कम्पनीले कारोबार गर्दा प्लानिङ पर्मिट लिनु पर्यो, त्यहाँ चाहिँ राजस्व स्थानीय निकायदेखि सबैलाई तिर्नुपर्छ। अब काठमाडौँ उपत्यकामा त चाहिँ काठमाडौँ उपत्यका प्राधिकरणलाई तिर्नुपर्छ, हेर्नुहोस् 15,000 आनादेखि लिएर चाहिँ तिर्नुपर्ने अवस्था छ। तर व्यक्तिगत कारोबार गर्नेले त्यहाँ एक रुपियाँ पैसा पनि तिर्नु पर्दैन, उसको काम सहज हुन्छ, मालपोत नापीबाटै काम हुन्छ। र जसले हामीले उठाइरहेकोले चाहिँ कम्पनीले राजस्व पनि बढी तिर्नुपर्छ होइन, मुनाफाको 25% कम्पनीले तिर्नुपर्ने हुन्छ।